नेकपा एसले एमाले जितेका सबै ठाउँमा भाग खोजेपछि कर्णालीको गठबन्धन पर्यो धरापमा। जसपाबाट विजयी मेयर एमालेमा प्रवेश गर्दै स्वागत गर्न एमाले अध्यक्ष केपी शर्मा ओली हेलिकप्टर चढेर सर्लाही पुग्दै नयाँ वर्षको शुभकामना दिँदै कमल थापाले भने तितो लाग्ला, अब राजा फर्कने सम्भावना सकियो। भरतपुरको मेयरबारे पनि छलफल भइरहेको छ। भोलिसम्म सबै टुङ्गो लाग्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। तालमेल गर्ने नगर्ने अधिकार स्थानीय कमिटीलाई छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। नेत्रविक्रम चन्द विप्लवलाई सरकारको आश्वासन, चुनाव अघि नै बन्दी रिहा र मुद्दा फिर्ता हुन्छ। गठबन्धनको आज बेलुकासम्म खाका तयार हुन्छ र भोलि टुङ्गो लाग्छ। गठबन्धन गर्ने कि नगर्ने भन्ने भोलि नै हेर्नुहोला। माओवादीका अध्यक्ष प्रचण्ड महोत्तरीका पालिकाहरूमा जनप्रतिनिधि बन्न युवाहरूको आकांक्षा बढ्दो। अब निर्वाचन रोकिए देशमा ठूलो दुर्घटना हुन्छ, निर्वाचन प्रमुख आयुक्त थपलिया। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप प्रतिक्रियावादी शक्तिहरू माओवादी आन्दोलनलाई छेद विच्छेद पार्न लागि परिरहेका छन्। एमालेप्रतिको जनलहर देखेर पूर्व राजावादीहरूले अनेक आरोप र षड्यन्त्र गरिरहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली बिजुक्से विप्लवदेखि भयभरका साना दलहरूलाई तालमेलमा तान्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। अर्थमन्त्री जनार्दन शर्माले संरक्षण गरेका शाहको शङ्कास्पद कनेक्सन रहेको खुलासा। कैलालीको मोहल्ला गाउँपालिकाका अध्यक्षसहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। प्रचण्डलाई पार्टीका प्रदेश इन्चार्जहरूको रिपोर्टिङ। काङ्ग्रेसको दम्ब र एकीकृत समाजवादीको मागमा हामी सहमति छैनौँ। महानगर र उपमहानगरका उम्मेद्वारबारे छलफल गर्न प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाए बैठक। एक अर्काको अस्तित्वलाई स्वीकार गरेर अगाडि बढ्नुपर्ने मन्त्री रामकुमारी झाँक्रीको भनाई र भ्रष्टाचार नगर्ने कसम खुवाएर टिकट दिन्छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले आफ्नो पार्टीबाट स्थानीय तहमा उम्मेद्वार हुनेले भ्रष्टाचार नगर्ने कसम खुवाएर मात्रै टिकट दिने बताएका छन्। एउटा हातमा राजीनामाको कागज लिन्छौँ र अर्को हातमा टिकट दिन्छौँ, भ्रष्टाचार नगर्ने प्रतिबद्धता जनाउँछौँ उनले भनेका छन्। यसैबीच पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 7 शिवपुरीमा शनिबार बिहान आयोजित कार्यकर्ता भेला तथा सम्बोधन गर्दै भ्रष्टाचारले देश बर्बाद भएको बताएका छन्। राप्रपाले भ्रष्टाचार शून्यमा झार्ने र जनताका पक्षमा काम गर्ने लिङ्गदेलको भनाइरहेको छ। निर्वाचनमा असल मान्छे र राम्रो पार्टीलाई विजय नगराएसम्म जनताले दुःख पाइरहने उनले बताएका छन्। निर्वाचन त्यस्तो अवसर हो जहाँ जनताले साँच्चै काम गर्न मान्छे छान्ने अवसर पाउँछन् उनले भनेका छन्। असल नीति भएको पार्टी र नेतालाई विजय गराएर जनतालाई सुख हुने र पैसाको प्रलोभनमा पारेर वर्षौंसम्म पछुताउनु पर्ने बताएका छन्। राप्रपाले जिते कक्षा 12 सम्म निशुल्क शिक्षा दिने पनि राजेन्द्र लिङ्गदेलले बताएका छन्। दर्शकबिन, अन्ततः राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले निकै कडा घोषणा गरेका छन्। आफ्नो पार्टीबाट स्थानीय तहमा उम्मेद्वार हुनेले भ्रष्टाचार नगर्ने कसम खुवाएर मात्रै टिकट दिने बताएपछि राष्ट्रिय प्रजातन्त्र पार्टीमा दर्शकबिन यति बेला युवाहरूको लर्को लागिरहेको छ। एउटा हातमा राजीनामाको कागज लिन्छौँ र अर्को हातमा टिकट दिन्छौँ, भ्रष्टाचार नगर्ने प्रतिबद्धता जनाउनै पर्छ उनले ठोकुवा गरेका छन्।
दर्शकबिन, यसैबीच यता यति बेला धेरै पालिकाहरूमा युवाहरूले जनप्रतिनिधित्व बन्न आकांक्षा देखाएका छन्। 35 वर्षभन्दा मुनिका युवाहरूको जनप्रतिनिधि बन्न देखिएको दौडधुपले महोत्तरीमा रौनक देखिएको छ। बर्दिवास नगरपालिकाका वडा नम्बर 1 का अध्यक्षका आकांक्षी निरज अधिकारी र सौरभ खड्का यसपालिको सत्ता सञ्चालन युवाहरूले गर्नुपर्ने बताउँदै आएका छन्। पार्टीभित्र अग्रज धेरै भए तापनि युवाहरूले सकारात्मक सोच र समृद्धका लागि नवीन योजना बनाउन सक्ने उनीहरूको भनाइरहेको छ। पार्टीले युवाहरूलाई अग्रसर बनाएर नयाँ राजनैतिक धारको विकास गर्नुपर्छ भने विकासका आधारहरू तय गरेर रोजगारी सिर्जना गर्नुपर्छ, उनीहरू दुवैको साझा भनाइरहेको छ। त्यस्तै बर्दिवास 10, 11 तथा वडा नम्बर 3 मा पनि युवाहरूले वडा अध्यक्षका लागि दावी गरेका छन्। दर्शकबिन, देशका विभिन्न स्थानहरू तथा देश नै युवाहरूले हाँक्न नथाले यो देशै नरहने युवाहरूको भनाइ रहेको छ। दर्शकबिन, यसैबीच यता राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजा फर्किने सम्भावना सकिएको बताएका छन्। पुरानो पार्टी राप्रपाका नेता कार्यकर्तालाई नयाँ वर्षको शुभकामना दिँदै अध्यक्ष थापाले 2-4% भोटको जगमा राप्रपा ठूलो नहुने बताएका छन्। सामाजिक सञ्जाल ट्विटरमा लेख्दै थापाले भनेका छन्, नयाँ वर्षको अवसरमा मेरो पुरानो पार्टी र साथीहरूलाई शुभकामना। राष्ट्रिय प्रजातन्त्र पार्टी र सो पार्टीका नेताहरूसँग मेरो गुनासो वैमनस्यता छैन। तपाईहरूको धैर्यता रहन्जेल राजा बोक्नुहोस्, मेरो शुभकामना छ। विभिन्न कारणवश मैले राजाको एजेन्डा छोडेँ, तितो लाग्ला, अब राजा फर्किने सम्भावना सकिएको नेता कमल थापाले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलका बीचमा निर्वाचनमा गठबन्धनको टुङ्गो भोलिसम्म लागिसक्ने बताएका छन्। भरतपुर महाविमानस्थलमा शनिबार बिहान पत्रकारहरूसँग कुराकानी गर्दै उनले आज साँझसम्ममा खाका तयार हुने बताएका छन्। उनले भने, आज बेलुकासम्म सिफारिस गर्ने भनिएको छ। हामी सम्भवतः भोलिसम्ममा एउटा टुङ्गोमा पुग्छौँ। निर्वाचनका समयमा एउटै पार्टीभित्र समेत विवाद बहस हुने जनाउँदै उनले दलहरूका बीचमा सहमति आउन समय लाग्नु स्वाभाविक रहेको बताएका छन्। पत्रकारको प्रश्नमा उनले भरतपुर महानगरपालिकाका विषयमा छलफल भइरहेको जानकारी दिएका छन्। उनले भने, केही समस्या हुँदैन, सबै टुङ्गिन्छ, आरामसँग टुङ्गिन्छ। स्थानीय तहको निर्वाचनका लागि उम्मेदवारी सम्बन्धमा गठबन्धनभित्र सकारात्मक छलफल भइरहेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। दर्शकबिन, आफ्नो पार्टीले जित्ने पालिका गठबन्धनका नाममा छोड्न नहुने भन्दै उदयपुरका काङ्ग्रेस कार्यकर्ताहरूले पार्टी कार्यालय घेराउ गर्दै पार्टी सभापति हिमाल कार्कीलाई ज्ञापन पत्र बुझाएका छन्। 2074 सालको स्थानीय निर्वाचनमा नेकपा एमालेबाट चुनाव लडेका बलदेव चौधरीसँग 73 मतले मात्रै पराजित भएको र अहिले एमाले फुटेको अवस्थामा काङ्ग्रेसको जित सुनिश्चित भएको भन्दै गठबन्धन गर्न कार्यकर्ताहरूलाई नेतृत्वलाई दबाब दिएका हुन्। मेयरमा जितेका चौधरी अहिले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी यसमा छन्। गठबन्धनका नाममा त्रियुगा नगरपालिकाको मेयर पद नेकपा यसलाई छोड्न लागि विरोधमा चौधरीसँग त्यतिबेला पराजित भएका काङ्ग्रेस नेता बसन्त बस्नेत, पूर्व पार्टी सभापति विदुर बस्नेतका नेता कार्यकर्ताले कार्कीलाई ध्यान आकर्षण पत्र बुझाएका छन्। नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 सांसदीय दलका उपनेता समेत रहेका उदयपुर काङ्ग्रेसका सभापति कार्कीले भने केन्द्रीय निर्णय अनुसार नै गठबन्धन हुन लागेकोले सबैले त्यसलाई मान्नुपर्ने बताएका छन्। संस्थापन पक्ष निकट रहेका उदयपुर काङ्ग्रेसका सभापति कार्कीले पार्टीको निर्णयमा नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापाले समेत सहमति जनाएको भन्दै गठबन्धनको निर्णय अनुसार नै अगाडि बढ्नुपर्ने बताएका छन्। पार्टीको झण्डासहित पार्टी कार्यालय पुगेका नेपाली काङ्ग्रेस कार्यकर्ताहरूले भने रुख चिन्हमै मतदान गर्न पाउनुपर्ने माग गरेका छन्। गठबन्धन प्रक्रियाप्रति असन्तुष्ट रहेको संस्थापन इतर काङ्ग्रेसका कार्यकर्ताले नगरका वडा सभापतिहरू लगायत 375 जनाको हस्ताक्षर समेत सङ्कलन गरी सभापति कार्कीलाई बुझाएको बताइएको छ। दर्शकबिन, यसैबीच यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीका प्रदेश इन्चार्जहरूले रिपोर्टिङ गर्दै काङ्ग्रेसको दम्ब र एकीकृत समाजवादीका माग तालमेलमा व्यावहारिक कठिनाई भएको बताएका छन्। माओवादी केन्द्रका प्रदेश इन्चार्जहरूले स्थानीय तह निर्वाचनमा देशैभरि तालमेल गरेर जाने सांसदीय पाँच दलीय गठबन्धनको निर्णयका बावजुद पनि कैयौँ व्यावहारिक कठिनाई भएको ब्रिफिङ गरेका छन्। शुक्रबार बिहान खुमलटारमा बसेको पार्टी केन्द्रीय सदस्य तथा उपलब्ध पूर्व स्थायी समिति सदस्य तथा प्रदेश इन्चार्जहरूको विस्तारित बैठकमा स्थानीय तहमा तालमेलको कठिनाई देखिएको बताएका छन्। एक नेताका अनुसार एक्लै जितिन्छ भन्ने काङ्ग्रेसको दम्भ र एकीकृत समाजवादीले शक्तिभन्दा धेरै सिट खोज्दा निर्णय कार्यान्वयनमा केही समस्या देखिएका हुन्। पाँच दलीय गठबन्धन बीच चुनावी तालमेलको निर्णयले उत्साह ल्याएको छ, उनले बताएका छन्। माहौल गठबन्धनको पक्षमा बन्दै गएको छ, तर स्थानीय तहमा तालमेलका लागि कैयौं व्यावहारिक कठिनाईहरू छन्, माओवादीका एक पूर्व स्थायी समिति सदस्यले बताएका छन्। गठबन्धनबीच सिट बाँडफाँड निर्णय टुङ्ग्याउने मिति नजिकै गर्दा माओवादी नेताहरूले व्यावहारिक कठिनाई रहेको बताएका हुन्। सत्ता गठबन्धनको मङ्गलबार बसेको बैठकले नगरपालिकाको प्रमुख, उपप्रमुख र गाउँपालिकाको अध्यक्ष उपाध्यक्षको तालमेल सम्बन्धी सिट बाँडफाँडको आवश्यक निर्णय गरी 3 वैशाखभित्र जिल्ला संयन्त्रले प्रदेश संयन्त्रलाई सिफारिस गर्ने र प्रदेश संयन्त्रले निर्णय गरी 5 वैशाखभित्र केन्द्रमा पठाउने निर्देशन दिएको हो।